भनेको छु, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार सहन्न, भ्रष्टाचार नियन्त्रण गर्छु र निर्मूलन गर्छु। त्यो मेरो प्रतिज्ञा। एउटा कारण थियो। अर्को, हामी अन्धाधुन्द हिँडिरहेका छैनौँ। हामी ढुङ्गा टिपेर फ्याँक्ने, जहाँ खस्छ त्यहीँ मेरो निशाना थियो भन्ने काम गरिरहेका छैनौँ। हाम्रो निर्दिष्ट गन्तव्य छ, लक्ष्य छ। त्यो लक्ष्य हामी निर्धारण गर्छौँ। त्यस लक्ष्यमा पुग्नका लागि के के बाटाहरू, विधिहरू, नीतिहरू, कार्यक्रमहरू, उपायहरू, तरिकाहरू, साधनहरू, स्रोतहरू, माध्यमहरू के के प्रयोग गर्नुपर्छ त्यो तय गर्छ। त्यसरी अगाडि बढ्छ। अन्धाधुन्द हिँड्दै जाउँ, जहाँ पुगिएला होइन। हाम्रो निर्दिष्ट गन्तव्य छ। देशले के महसुस गर्ने ठाउँमा पुर्याइने छ भने यो वामपन्थी नेतृत्वको सुदृढ सरकार बनाउन ढिलो गरिएछ। यो सबैलाई मनमा लाग्ने गरी, बुझ्ने गरी त्यो अनुभूत हुने ठाउँमा पुर्याइनेछ। हुन त केही मान्छेहरू भन्छन् यो कम्युनिस्ट नेतृत्वको सरकार अधिनायकवादी हो भन्छन्, त्यो भन्ने बाध्यता पनि छ। आउँदैन भन्नेहरू पनि छन् त्यसमध्ये। त्यो आउँदैन भन्नेहरूले किन आउँदैन भन्दा ल्याउँदैन होइन, ल्याउन सक्दैन त्यसकारण आउँदैन भन्छ। अथवा मनसायमाथि चाहिँ हमलै छ त्यहाँ पनि, आउँदैन नेपालमा, अब अधिनायकवाद आउँदैन भन्नेहरू पनि, तर किन आउँदैन भने ल्याउँदैन, ल्याउँदैन होइन, ल्याउन सक्दैनन् त्यसकारण आउँदैन, ल्याउन सके पो यिनले सक्दैनन्। हामी सक्छौँ भनेर तानाशाही ल्याउन त जाँदैन, अधिनायकवाद ल्याउन त जाँदैन। लोकतन्त्रका निम्ति हामी लडेका छौँ। अर्को, हामी लोकतन्त्रका लागि वक्तृत्व कला प्रतियोगिताबाट आएका होइन, सङ्घर्षको मैदानबाट आएका हौँ। तर्क हुन्छ नि, डिबेट, डिबेट जितेर होइन, सङ्घर्षको मैदानबाट तानाशाहीलाई पराजित गरेर आएका हौँ हामी। त्यसकारण लोकतन्त्र हाम्रो आदर्श हो। कम्युनिस्टहरू तानाशाही हुन्छन् भनेर चिलेमा आयन्देलाई गिरफ्तार गरेर, हत्या गरेर लोकतन्त्र ल्यायौँ भन्नेहरूले चिलेलाई तानाशाहीमा पनि लगे, गरिब पनि बनाए, पछाडि पनि पारे, आयन्देलाई लोकतन्त्रलाई निमटे। त्यहाँ लोकतन्त्र निमट्दा कम्युनिस्टको आगोबुझी देखाएर निमट्यो। सुकर्णको हत्या गरेर सुहार्तोले 32 वर्ष शासन गर्दा वामपन्थीले तानाशाही लाउँछ भनेर पछि हामीले सुन्यौँ, थाहा पायौँ, पढ्यौँ। शासकका श्रीमतीको नाम म्याडम 10% थियो। उद्योग खोल्न पर्यो भने पहिले 10% त्यहाँ बुझाउनु पर्ने, 10% सेयर दिनुपर्ने, म्याडम 10%। यहाँ पनि यो म्याडम 10%का श्रीमानहरूको हल्ला हो। कम्युनिस्टहरूले अधिनायकवाद ल्याउँछन् भने। त्यस्ता घटनाहरू हामीले दुनियाँमा देखेका छौँ, धेरै ठाउँमा, धेरै ठाउँमा हामीले देखेका छौँ। हामी लिप सर्भिस गरेर होइन, व्यवहारमा देशका लागि, जनताका लागि, जनताका अधिकारका लागि, सैद्धान्तिक अधिकार मात्रै होइन, राजनीतिक वा स्वतन्त्रताका हक मात्रै होइन, समग्र सामाजिक जीवनका क्षेत्रमा ती अधिकार अवसरको उपलब्धतासम्म पुग्नुपर्छ। सम्पूर्ण अधिकारमा समानता र अधिकारसम्म पुग्ने सामर्थ्यको अभिवृद्धि या अवसरको उपलब्धता, त्यो समेत हामीले लोकतन्त्र राजनीतिक मात्रै होइन, सामाजिक, आर्थिक, सांस्कृतिक समेतको लोकतन्त्र, सम्पूर्ण समग्र लोकतन्त्र, सिँगै जनताको जीवनमा परिवर्तन आउने लोकतन्त्र, कोही पनि धनी र गरिब भनेर, धनी र गरिब धन धेरै कमाउनु ठिक छ, तर गरिब भएर मान्छे भोकै मर्न पाउँदैन, त्यो भन्ने बित्तिकै केहीको मन भतभत पोल्नुपर्ने किन? कोही पनि खान नपाएर मर्न पाउँदैन भन्ने बित्तिकै छटपटाउनु पर्ने किन? हिजो हामीले श्वेतपत्र जारी गर्यौँ। श्वेतपत्रमा यहाँहरूले सुन्नु, देशको अर्थतन्त्र अत्यन्त नाजुक अवस्थामा छ, तर पनि मैले तीनवटा कुराको घोषणा गरेको छु। एउटा, यस्तो प्राकृतिक रूपले उर्वर देशमा अब कोही भोकै पर्दैन, कोही भोकै पर्नु पर्दैन र यस देशमा कसैले भोकै मर्न पर्दैन, मर्न दिइँदैन। जनता भोकै परेको देख्दा मन नपोल्ने सरकार यस देशमा छैन। अब जनता भोकै छ, भोकले मर्दैछ भन्दाखेरि मन पोल्ने सरकार छ र त्यो भोकै मर्न नदिने जिम्मेवारी बोध गर्ने सरकार। हामी हरेक वर्ष सुन्छौँ हिउँदमा तराईमा जाडोले कोठाङ्ग्रिएर मान्छे मऱ्यो, मान्छे जाडोले मर्दैछ, सरकार छ कि छैन थाहा छैन। अहिले म देशको प्रधानमन्त्री छु र म भन्दैछु, अब नेपालमा जाडोले कोठाङ्ग्रिएर कोही पनि मर्न पाउँदैन, शीतलहरले तड्पिएर कोही पनि मर्न पाउँदैन। सरकार छ तिनको यहाँ यो देशमा। कम्बल नपाएर, एउटा कम्बल ओढ्न नपाएर शीतलहरले मर्ने त्यो स्थिति नेपालमा हुन पर्दैन, हुन सक्दैन। कतिको मनमा मेरो कुरा सुन्दा सुन्दै भत भत पोल्यो होला। आउने नै भयो, तानाशाही त आउने भयो, अधिनायकवादै ल्याउने भयो त, खत्तम यो त मान्छे मर्न नपाउने, कठाङ्ग्रिन नपाउने, भोकै मर्न नपाउने, भोकले तडपिन नपाउने अधिनायकवाद ल्याएरै छोड्ने। यो अधिनायकवाद ल्याउने लक्षण यो सुरु हुन्छ भोलिदेखि। अर्को मैले भनेको छु, सरकारी तौरबाट होइन, म सञ्चारकर्मी मित्रहरूलाई भन्न चाहन्छु, अरू सबै प्रबुद्ध साथीहरूलाई भन्न चाहन्छु, हाम्रो देशमा त्यति पढे लेखेका मान्छे छौँ हामी, निरक्षर कोही पनि छैन। म पनि पलेजा नै हो। पलेजा भनेको पढ्न लेख्न जान्ने। यत्रो विभिन्न मान्छे सरकारी कागजपत्रमा सालेप भन्ने हुन्छ, त्यो सालेप भन्दा मैले पलेजा भने। यत्रो विभिन्न कमसेकम किन पढे लेखेको मान्छे भनौँ भने फेरि जब छैन होला, के छैन होला, समस्या पर्ला नि। त्यस कारण कमसेकम त्यो यत्रो विभिन्न पढे लेखेको मान्छे छ, फेरि पनि बालबालिका स्कुल गएको छैन किन? फेरि पनि केटाकेटी स्कुल भर्ना हुँदैन किन? भर्ना गरेको ड्रप आउट हुन्छ किन? गरिबी मात्रै होइन, दुर्गमता मात्रै होइन, अशिक्षा अचेतना पनि त्यहाँ छ। माछापुच्छ्रे गाविसमा 95-96% गाउँपालिकाको नामैबाट थाहा हुन्छ कस्तो होला त्यो ठाउँ। अन्नपूर्ण गाउँपालिकामा 96-97% भर्ना हुन्छ, तर हाम्रा रौतहट र महोत्तरीमा त्यहाँ चाहिँ 32% भर्ना हुन्छ।
घरै छेउमा स्कुल छ तर पढ्दैन। त्यो चेतनाको कमीको कारणले। त्यसकारण हामी राष्ट्रिय अभियान किन चलाउँदैनौँ? यो यसपल्ट मैले भनेको छु वैशाख 5 गते म पनि जान्छु तराईमा एउटा गरिबभन्दा गरिबको बच्ची खोजेर म पनि भर्ना गराउँछु, अरूले पनि भर्ना गराउनु कसरी हुँदैन? शिक्षाको लहर कसरी चल्छ? धेरै मान्छे हुनुहुन्छ। स्वस्थानी व्रत कथामा जस्तै म भन्न चाहन्छु, जो जो जहाँ जहाँ पुग्न सकिन्छ यस वर्ष हामी हरेकले एउटा बच्चा यसो औँला समातेर स्कुल लगेर भर्ना गरौँ। हरेकले। सबै पढाउन नसक्ने मात्रै छैन, कोही कोही पढाउन नसक्ने रहेछ भने कति मान्छे नसक्ने छ त्यो हामी हेरेर त्यसको बन्दोबस्त अरू विभिन्न ढङ्गले गरौँला, तर पहिले त भर्ना गरौँ। हामीसँग 761वटा सरकार छन् देशमा। पहिले जस्तो एउटा सरकार मात्रै हो र 761वटा सरकार छ। सङ्घीय सरकार एउटा, प्रादेशिक सरकार 7वटा 8वटा भए, 753वटा स्थानीय सरकार गर्दा 761वटा सरकार छ। 36,000 मान्छे हामी त्यसमा काम गर्छौँ निर्वाचित जनप्रतिनिधि, 36,000। यत्रो विघ्न पत्रकार, कोही कलम बोकेका, कोही कुची बोकेका, कोही क्यामेरा बोकेका, कोही स्टिल क्यामेरा, कोही मुभी क्यामेरा, यत्रो विघ्न, यत्रो विघ्न संस्था छ। यति धेरै उद्यमी र व्यवसायी छन्, यति धेरै समाजसेवी छन्, यति धेरै कलाकार छन्, यति धेरै गाउने छन्, यति धेरै नाच्ने छन्, यति धेरै फिल्म बनाउने छन्, यति धेरै साहित्यकार छन्, कथाकार छन्, अनेक छन्, यति धेरै राजनीतिज्ञ छन्, जनसङ्गठन छन्, विभिन्न पेसागत सङ्गठनहरू छन्। किन क्याम्पेन चलाउन सकिँदैन? त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रो बानी नेगेटिभ कुरा खोजेर हिँड्ने र नेगेटिभ टिप्पणी गर्ने चाहिँ त भयो, तर सकारात्मक कामको अभियानलाई अगाडि बढाउने, आफ्नो ठाउँबाट कामलाई अगाडि बढाउने त्यो बानी गर्नु। आज पनि हामी कहाँ यत्रो परिवर्तन आयो देशमा, राजनीतिक परिवर्तन मात्रै होइन, यो समग्र परिवर्तन आएको छ, सामाजिक परिवर्तन आएको छ। सामाजिक जागरणको क्षेत्रमा, राजनीतिमा जनसहभागिताको, निर्णायक ठाउँमा जनसहभागिताको, महिला सहभागिताको, सामाजिक क्षेत्रका विभिन्न पक्ष तहतबकाहरूको, भूगोलहरूको सहभागिताको, पछाडि परेका हिस्साको सहभागिताको उथल पुथल यत्रो आएको छ। हामीले संरचनागत परिवर्तनहरू गरेका छौँ, यत्र परिवर्तन आएको छ। यो परिवर्तन, यस परिवर्तनलाई हामी के का लागि प्रयोग गर्छौँ? अनि यी हाम्रा निकायहरू, हाम्रा संरचनाहरू, यिनीहरूको काम नै विकास हो।